स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा, म प्रशान्त ठाकुर। दर्शकहरू, यो दृश्य हेरेर नझुक्किनुहोस्, यो कुनै खण्डहर होइन। देशकै सबैभन्दा पुरानो त्रिचन्द्र कलेजको दृश्य हो यो। कलेज प्रवेश गरेसँगै यहाँको भुइँहरूले वर्षौँदेखि झारू नपाएर धुलै धुलो देख्न सक्छौँ। त्यसै गरी कतै परेवाले दिशा गरेको, त्यसै गरी कतै भित्ताहरूमा पान गुटखा खाएर थुकेको, कतै माकुराको जालो, यस्ता दृश्यहरूले हामीलाई कलेजमा स्वागत गरेको छ। देशकै सबैभन्दा पुरानो त्रिचन्द्र कलेजको अन्य ठाउँको दृश्य के कस्तो छन् भनेर आजको कार्यक्रम इस्यु अफ the डेमा हामी तपाईँलाई देखाउँदैछौँ। यो त्रिचन्द्र कलेजको एउटा कक्षा कोठा हो। हामी देख्न सक्छौँ कक्षा कोठा ठुलो छ, तर विद्यार्थी 3 जना मात्रै हुनुहुन्छ र कक्षा कोठाको दृश्यहरू देखाइरहँदाखेरि सायद यसको वर्णन नै गर्नु पर्दैन कक्षा कोठाको अवस्था कस्तो छ भनेर। यसै बिचमा एकजना विद्यार्थी पनि हुनुहुन्छ मसँग। तपाईँहरूको कक्षा कोठा यति फोहोर छ अनि यो अध्ययन गर्दाखेरि समस्या हुँदैन तपाईँहरूलाई?
समस्या के भन्नु होइन, अब फोहोर त अब स्टुडेन्ट आफैले बुझ्नुपर्ने हो होइन। अब यहाँ डस्टबिन राखेको छ, अब यहाँ यसरी फोहोर अव्यवस्थित तरिकाले फाल्छन् अब होइन। अब त स्टुडेन्टले आफैले बिगारेको कुरा हो क्या यो चाहिँ अब होइन। अब कसैले आएर अब ब्याचलर पढ्ने विद्यार्थीको कसैले आएर सफा गरिदिनु पर्छ भन्ने त हुँदैन नि त होइन। स्टुडेन्ट आफैले बुझेर चाहिँ अब डस्टबिन राखेको हुन्छ, फोहोर फाल्ने ठाउँ राखेको हुन्छ, त्यो फोहोर फाल्नु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो। अब बस्ने ठाउँ त ठिकै छ, अब स्टुडेन्ट आफै अलिकति अभद्र गर्छन् अब
अनि जस्तै यति ठुलो कक्षा कोठा छ, तपाईँहरू 3 जना मात्रै हुनुहुन्छ, कस्तो हो? अरू बेला कक्षा कोठा भरि भराउने हुन्छ, आज मात्रै 3 जना हो कि सधैँ यस्तै हुन्छ?
होइन। अरू बेला त भरिभराउ नै हुन्छ।
आज मात्रै हो 3 जना?
आज मात्रै हजुर।
दर्शकहरू, यो एउटा प्रतिनिधि कक्षा कोठा मात्रै हो। हामीले धेरै कक्षाहरू हेऱ्यौँ र प्राय कक्षा कोठाको दृश्य यस्तै छन्। कक्षा कोठाकै अवस्था हेरिसकेपछि शौचालयको फोहोरको बारेमा वर्णन त गर्न पर्दैन होला। यहाँको दुर्गन्धलाई म तपाईँहरू माझमा प्रस्तुत गर्न सक्दैन, तर यहाँको दृश्यहरू भने देखाउन सकिन्छ। त्रिचन्द्र कलेजमा करिब 14,000 विद्यार्थी अध्ययनरत छन्। यहाँ अध्ययनरत विद्यार्थीहरूले के के समस्या भोग्नुपर्छ त?
हाम्रो कलेजमा डे क्लासहरूमा खासै स्टुडेन्टहरू चाहिँ देखिँदैनन् होइन, तर मर्निङ क्लासहरूमा भने एउटा क्लासमा त्यति स्टुडेन्ट हुन्छन् जति चाहिँ क्लासमा उभिएर पनि देखिँदैन पछाडिबाट होइन। अनि क्लास पस्दाखेरि चाहिँ हामी चाहिँ धकेल्दै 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 भित्र पस्ने हो, अनि निस्किँदा चाहिँ हामीहरू प्रायः जसो झ्यालबाट उत्रेर निस्किन्छौँ। त्यस्तोहरू चाहिँ बिहान 9 बजीतिर आउनुभयो भने देख्न सक्नुहुन्छ होइन। अनि केमिस्ट्री पढ्ने, रिसर्च पढ्नेहरू स्टुडेन्टलाई सबैभन्दा मेन प्रब्लम चाहिँ। अब अर्को प्रब्लम कस्तो भन्दाखेरि लाइब्रेरीमा गयो भने हामीहरूले बुकहरू चाहिँ खासै पाउँदैनौँ, हामीले आवश्यकता अनुसार केही बुकै पाउँदैन होइन। लाइब्रेरी छ, हाम्रो लाइब्रेरी कार्ड पनि छ, बुक छैन। हामी प्र्याक्टिकलहरूतिर गयौँ भने प्र्याक्टिकल ल्याब छ, प्र्याक्टिकल ल्याबमा सामान छैन। अब हामी सरलाई कम्प्लेन गर्छौँ, अब सरले ठिकै छ काम चलाऊ भन्नुहुन्छ। हामीले जति प्र्याक्टिकल गर्छौँ तीमध्ये सायद एक दुईवटाको करेक्ट एन्सर आउँछ होला, बाँकी चाहिँ हामीले 100% इरर निकालेर पनि प्र्याक्टिकल गरेका छौँ फिजिक्सको है। अनि स्ट्याटको क्लासमा जान सक्नुहुन्छ, उतापट्टि हलमा हो स्ट्याटको क्लास हुने। त्यहाँ चाहिँ हामी पछाडिबाट पस्थ्यौँ, सरले बोर्डमा लेखाउनुहुन्थ्यो नोट, हामी चाहिँ देख्दैनथ्यौँ, हामी सुन्ने हो, अगाडिको साथीहरूसँग चाहिँ नोट देऊ न नोट देऊ भन्दै सार्ने हो। सो बिहान चाहिँ यति प्याक छ, यति प्याक छ कि स्टुडेन्टको म्यानेजमेन्ट नै छैन। हामी चाहिँ यहाँ गाई आफैलाई पनि गाई बाख्रा हुले जस्तो फिल हुन्छ कि आफै पनि हामीले आफूलाई मान्छे नै फिल गरेर हुन्न क्लासमा बस्दा चाहिँ।
त्रिचन्द्र कलेज खासमा भन्नुपर्दाखेरि हुन त 101 वर्ष इतिहास बोकेको एउटा गौरवान्वित इतिहास बोकेको एउटा कलेज हो र यो हुँदाहुँदै पनि खासै समस्याहरू त नहुनुपर्ने हो, तर त्यति हुँदाहुँदै पनि यहाँ समस्याहरूले एकदमै घेरेर राखेको छ त्रिचन्द्र कलेजलाई। त्यसमा भएका मुख्य समस्याहरू म बुँदागत रूपमा भन्न चाहन्छु। सबैभन्दा पहिलो समस्या भनेको यहाँको शौचालय सम्बन्धी समस्या चाहिँ एकदमै व्यापक छ। शौचालयको भित्रको अवस्था हेर्ने हो भने चाहिँ एकदम अस्तव्यस्त, फोहोर, कहिले पनि सफा नगर्ने प्रकारको त्यो छ। दोस्रो नम्बरमा समस्या भनेको यताको यहाँ यसको बाहिरको बाहिरी ग्राउन्डमा भएको यसको फोहोर मैलो व्यवस्थापनमा एकदमै समस्या त्यो देखिएको छ। र तेस्रो नम्बरमा अर्को समस्या भनेको चाहिँ यहाँ विद्यार्थीहरू पनि जति पनि विद्यार्थीहरू आउँछन् सबैको अवस्था नै एकदमै अस्तव्यस्त प्रकारको त्यो चाहिँ मैले देखेको छु यो समस्यालाई।
जस्तै विद्यार्थीको अवस्था अस्तव्यस्त हुनु
त्यो भन्नाले अब कतिपय विद्यार्थीहरू सबैजना यो कलेजको ग्राउन्डमा चाहिँ अगाडि यसको मैदानमा यहाँ हामीहरू जति पनि मान्छेहरू हुन्छन् सबै यही विद्यालयमा अध्ययनरत गर्ने विद्यार्थीहरू हुँदैनन् कि सबैजना यही अध्ययनरत गर्ने प्रयोजनमा मात्रै आएका विद्यार्थीहरू हुँदैनन्। त्यो बाहेक अरू अन्य प्रयोजनका लागि पनि यो कलेजको हातालाई प्रयोग गरेको हामीले पाउँछौँ र त्यो समस्या भन्न मैले खोजेको।
धेरै छ भन्ने नै हो भने चाहिँ फर्स्टमा चाहिँ लाइब्रेरीमा घर लानलाई बुकहरू पाउँदैन खासै, आफै गएर हेर्नु होइन। बुक्सहरू छ तर त्यति धेरै छैन के, चाहिने बुक्सहरू छैन, भेरिएसन्सहरू छैन, हामीले नै घर लानलाई पाउँदैन। मतलब त्यहाँ पढ्नको लागि छ तर भेरिएसन्सहरू छैन, घर लानलाई पाउँदैन, त्यो एउटा भयो। अर्को त्यही त हो, यस्तै कलेज मतलब राम्रो छैन, पोल्युटेड छ अलि, डस्टबिन्सहरू छैन, यताउति मन लाग्दै फोहोरहरू छ। अब जे भए पनि स्टुडेन्ट जस्तो भएपछि त हामीहरूले नै सफा गर्नुपर्ने त हो, बट फोहोर फाल्नलाई नि एउटा सर्टेन एरियाहरू छुट्याइदिनु भएको भए, डस्टबिन्सहरू राखिदिनु भएको भए हामीहरू आफै गर्थ्यौँ होला, त्यो भयो। अर्को क्लासेसहरू पनि त्यति मजाको छैन, गएर हेर्नु इक्विपमेन्टहरू केही पनि छैन राम्रो। अनि अरू भनेको त त्यही हो, टोइलेटहरू पनि राम्रो छैन, अनि लिजर ज्यादा हुन्छ। अब जस्तै अहिले त प्र्याक्टिकल पनि भइरहेको छैन, अब बिदापछि प्र्याक्टिकल स्टार्ट हुन्छ अरे, तर अब 11:20देखि कति 12:20सम्म होइन, 12सम्म क्लास हुन्छ, अनि त्यसपछि 12देखि 2:30सम्म ग्याप हुन्छ कि। अब स्टुडेन्ट यत्तिकै हो, यत्तिकै मजाले घुम्ने हो कि यता यता कि लाइब्रेरीमा बस्ने हो, त्यही त 10:20देखि 2:20सम्म। सो ग्याप्सहरू त्यति धेरै छ कि त्यो चाहिँ प्र्याक्टिकलको टाइमको लागि ग्याप हो होइन, तर भइरहेको छैन नि त। अब क्लास स्टार्ट भयो कि 2 महिना जति हुन लागिसक्यो, बट प्र्याक्टिकल स्टिल स्टार्ट भएको छैन। सो लास्टमा गएर एकैचोटि एडअप हुन्छ कि, एकदम प्रेसर एड हुन्छ, प्र्याक्टिकल गर्ने कि यताउति दौडादौड हुन्छ। सो त्यही हो, म्यानेज छैन मजाको।
समस्या आम विद्यार्थीको अब समयमा कुनै कुनै समयमा पढाइ चाहिँ अलि भइरहेको हुन्न, अनि कक्षा कोठामा चाहिँ अलिकति व्यवस्थित कक्षा कोठाको पनि अलिक कमजोर छ। अब खानेपानी पनि छन त छ, तर पनि जति ऊ हुनुपर्ने हो त्यति सहज रूपमा छैन।
हाम्रो कलेजको मेजर प्रब्लम भनेको चाहिँ फर्स्टमा लाइब्रेरी नै छ होइन। हामी सबैको प्रब्लम भनेको अब बुकहरू छन त छन्, तर अहिले हामीलाई चाहिने बुकहरू छैनन्, धेरै पुरानो भइसके होइन। अब समयअनुसार बुकहरू थप्दै जानुपर्छ, त्यो चाहिँ अलिक भएको छैन। अनि कलेज वरिपरि फोहोर यस्तै छ, अब सफा गर्ने मान्छे पनि छन् तर गरिराखेको छैनन्। अनि अर्को कुरा भनेको गर्ल्सहरूलाई चाहिँ अलिक अनसेफ फिल हुने बेला बेलामा, सबै त्यस्तो त छैनन् तर आउँदाखेरि चाहिँ कोही कोही बेला अब यही अगाडिबाटै हिँड्न सकिँदैन, हामीलाई त्यस्तै पर्छ होइन। जिस्काउने के गर्ने त्यो पनि एउटा प्रब्लम हो। अनि सिनियरहरूले अब ऱ्यागिङ गर्ने त होइन तर हल्का आफ्नो देखाउने हुन्छ नि एटिट्युडहरू, त्यो हो प्रब्लम। अनि हामीले अब केही गर्न खोज्दाखेरि चाहिँ बिचमा राजनीति ल्याइदिने के, अब हामीले एउटा ग्रुप बनाएर चाहिँ त्यो ग्रुपलाई अगाडि बढाउँ भन्दा पनि त्यसमा कुनै स्वतन्त्र रूपले चलिरहेको हुन्छ तर बिचमा राजनीति आएर चाहिँ हामीलाई नै अप्ठ्यारो पर्छ क्या। कहिले कहिले कतैबाट यसो भनेको आउँछ, उसो भनेको आउँछ, अनि यो मिलेन त्यो मिलेन भनेर चाहिँ हामी आफैलाई प्रब्लम भइरहेको हुन्छ, त्यो भयो। अनि क्लासहरू अब बेला बेलामा नहुने त्यो त सबै ठाउँमा हुन्छ, हामीले पनि हेर्नुपर्ने हो ब्याचलर्समा भएपछि। त्यही पनि अब हामीलाई चाहिँ प्र्याक्टिकल अब कलेज सुरु भएको 2 महिना जति भइसक्यो तर अहिलेसम्म प्र्याक्टिकल स्टार्ट हुन सकेको छैन, बिचमा धेरै ग्याप छ। अब त्यो कलेजको प्रब्लम होला सायद, त्यस्तै त्यस्तै छ प्रब्लम चाहिँ। अब हामीले त्यसमा सुधार गर्दै लानुपर्ने। अनि राजनीति चाहिँ एकदमै धेरै छ अब यो कलेजको सबैभन्दा अब विद्यार्थी युनियनहरू धेरै भएको कलेज नै यही हो। त्यही पनि अब त्यो राजनीति हरेक ठाउँमा राजनीति पनि सही हुँदैन नि त।
विद्यार्थीहरूको समस्यालाई सुनिसकेपछि हामी विद्यार्थी नेताहरूसँगको कुराकानीलाई जोड्ने क्रममा छौँ र यसै बिचमा मसँग नेवी सङ्घका पदम सिंह हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई, दुई चार शब्द राख्ने मौका दिनुभयो, धन्यवाद।
जस्तै त्रीचन्द्र कलेज प्रवेश गरेसँगै हामीले यहाँको अस्तव्यस्ततालाई देख्यौँ, जताततै फोहोरै फोहोर छ। त्यसपछि विद्यार्थीहरूले पनि विभिन्न समस्याहरू राखे। तपाईँ एउटा विद्यार्थी नेता, विद्यार्थीको हक अधिकारको लागि लड्छौँ भन्नुहुन्छ तपाईँहरू विद्यार्थी सङ्गठनहरू, तर किन छ यस्तो तपाईँको कलेजमा अस्तव्यस्तता?
पहिले त हेर्ने हो भने त्रिचन्द्र कलेजमा अरू कलेजको तुलनामा धेरै स्टुडेन्टहरू रहेका छन्। अहिले भर्खरै पनि फर्स्ट इयर ब्याचमा नै 2500को हाराहारीमा चाहिँ स्टुडेन्टहरूले इन्ट्रान्स दिएका छन्। यसमा क्याम्पस प्रशासनले अहिले 14,000सम्म चाहिँ फी बढाएको थियो, ठ्याक्कै डबल 110% चाहिँ फी बढाएको थियो। नेविसङ्घकै पहलमा चाहिँ स्टुडेन्ट फी चाहिँ घटेको अवस्था छ। अहिले 7,315 बायोलोजी ग्रुप र 7,165 चाहिँ फिजिकल ग्रुपको चाहिँ भर्ना फी छ। स्टुडेन्टहरूको यो समस्यालाई, आर्थिक समस्यालाई नै बुझेर मध्यनजर गर्दै चाहिँ नेविसङ्घले चाहिँ विद्यार्थीहरूको समस्या
होइन, यो त तपाईँको आर्थिक समस्या हो। जहिले पनि तपाईँहरू सबै फिसको लागि चाहिँ आवाज उठाउँछ विद्यार्थी सङ्गठनले, तर फिस मात्रै विद्यार्थीको समस्या होइन नि त। यदि त फिस तिरेर पनि गुणस्तरीय शिक्षा पाइरहेको छैन भनेपछि त त्यो 7,000 पनि बढी भयो। तर तपाईँहरू त सामान्य एउटा सरसफाइ पनि गराउन सक्नु भएको छैन नि आफ्नो कलेजमा।
नेविसङ्घको तर्फबाट चाहिँ बेला बेलामा चाहिँ हामीहरूले चाहिँ सरसफाइ कार्यक्रमहरू पनि सुरु गरेका थियौँ। अस्ति पनि सरसफाइ कार्यक्रम राखेका थियौँ र बेला बेलामा क्याम्पस प्रशासनलाई पनि झकझकाउने काम हाम्रो बेला बेलामा भइरहेको छ। यहाँ चाहिँ विभिन्न ठाउँमा चाहिँ डस्टबिन राख्नेदेखि लिएर सबै कुरा चाहिँ सशक्त रूपले चाहिँ क्याम्पस प्रशासनलाई हामीले चाहिँ आवाज उठाउँदै आएका छौँ र नेविसङ्घको तर्फबाट पनि बेला बेलामा सबै ठाउँमा चाहिँ हामीहरूले चाहिँ साथीहरूले कसैले कक्षा कोठाको चाहिँ अनुगमन र हामीले प्रशासन ग्राउन्डदेखि लिएर सबै क्षेत्रको चाहिँ हामीहरूले चाहिँ अनुगमन गरेर क्याम्पस प्रशासनलाई बेला बेलामा चाहिँ यसो समस्याहरू चाहिँ झकझकाइराख्ने काम गरेका छौँ।
तपाईँहरूले झकझकाउँछौँ भन्नुहुन्छ, तर हामीले आफै दृश्य हेर्दाखेरि चाहिँ लगभग तपाईँको हामी जति पनि क्लासमा पुग्यौँ त्यहाँ त्यो क्लासरुममा फोहोर छ। त्यसपछि कलेज स्वागत गर्ने बित्तिकै पनि तपाईँले पनि त्यो अस्तव्यस्तता सधैँ देख्नुभयो होला। तपाईँ एउटा विद्यार्थी नेता, ल भनौँ सामान्य सरसफाइको लागि त प्रशासनभन्दा पनि विद्यार्थीहरूकै पहलमा पनि त हुन सक्थ्यो नि। तपाईँहरू चाहिँ त्यति ठुल्ठुलो आन्दोलन गर्ने कुरा गर्नुहुन्छ, तर एउटा सरसफाइसम्म गर्न सक्नु भएको छैन।
मेन कुरा के छ भने यहाँ चाहिँ 3 सिफ्टमा चाहिँ क्लासहरू चाहिँ चलिरहेको हुन्छ, मर्निङ, डे र इभिनिङ सिफ्टमा। र कम्तीमा कलेजकै चाहिँ स्टुडेन्ट चाहिँ पपुलेसन यति छ कि हेर्नुहोस्, दैनिकमा चाहिँ 18,000 स्टुडेन्ट चाहिँ यता पढ्न आउँछन्। अब बिहान एकजना कसैले नि एउटा सानो कुरा जस्तो चक्लेटकै खोस्टा होस् या कागजको टुक्रा होस्, सानो गरिदिए पनि साँझसम्म चाहिँ पुरै फोहोर हुन्छ। बिहान एक टाइम र अनि क्लासरुम बिहान एक टाइम र ग्राउन्डको चाहिँ एउटा एक टाइम चाहिँ सरसफाइ त हुने गरेकै छ। तर के हो भने मेन कुरो हामीले पनि बेला बेलामा चाहिँ कार्यक्रम गरेर फोहोर गर्नेहरूलाई चाहिँ डस्टबिनमा राखौँ। हामीले प्रतिबद्धता समेत अस्ति पनि रेडक्रसकै तर्फबाट पनि पहल भएको थियो, सबैले प्रतिबद्धता नै गरेर त्यहाँ सिग्नेचर क्याम्पेन समेत गरेको, फोहोर गर्दैनौँ आजदेखि भन्ने किसिमको कामहरू चाहिँ गरेका थियो। नेविसङ्घकै तर्फबाट पनि बेला बेलामा भइरहेका छन्। यसको लागि हामीले चाहिँ एउटा विद्यार्थीको नेतृत्व गर्ने किसिमले चाहिँ हामीले चाहिँ अगाडि पङ्क्तिमा आउनु जरुरी हो। तर के हो भने मेन कुरो चाहिँ सबैजनाले सचेत बनेर चाहिँ आफ्नो कर्तव्य यही सरसफाइ नगरौँ, कलेजलाई चाहिँ सरसफाइ मुक्त फोहोर मुक्त बनाऊँ भन्ने किसिमको चाहिँ सबैले चाहिँ उद्देश्य लिनु पहिला एक नम्बरमा पर्छ। दोस्रो, क्याम्पस प्रशासनले पनि यसमा चाहिँ कडी कडाउ गर्नु जरुरी छ। हामीले चाहिँ बेला बेलामा क्याम्पस प्रशासनलाई सहयोग गर्ने यसको सन्दर्भमा सरसफाइ अभियानमा पनि हामी सामेल भएको छौँ। विभिन्न कार्यक्रम अर्गनाइज गर्नेदेखि लिएर सबै ठाउँमा चाहिँ हामीले चाहिँ साथ दिएका छौँ नेविसङ्घको तर्फबाट।
अनि जस्तै अर्को समस्या के आयो भनेपछि विद्यार्थीहरूबाट बुझ्दाखेरि कलेजमा राजनीति एकदमै बढी भयो। विद्यार्थीले राजनीति गर्ने भनेको विद्यार्थीको अधिकारको लागि मात्रै हो, तर त्यो विद्यार्थीले एउटा अध्ययन गर्न पाउने सम्मको अधिकार पनि यो राजनीतिले गर्दा खोसियो भनेर पनि विद्यार्थीहरूले गुनासो गरे। तपाईँहरूले त्यस्तो गतिविधिहरू चाहिँ किन गर्नुभएको, वा भनौँ न कलेजमा त्यति धेरै राजनीति आवश्यक छ र?
अब यो सरकारी क्याम्पस भएको हुनाले राजनीति त स्वाभाविकै छ। हामी पनि
केही सीमित मात्रामा राजनीति हुनु पनि पर्छ, तर त्यति धेरै आवश्यक छ र?
होइन, राजनीति वास्तवमा राजनीति आवश्यकै हो। तर जो तपाईँले भन्नुभयो अब त्यो कुन कन्टेस्टमा आयो मलाई थाहा भएन, तर राजनीति चाहिँ नभएको होइन त्रिचन्द्रमा होइन। क्लासरुममै गएर चाहिँ डिस्टर्ब गर्ने कुराहरूदेखि लिएर ल्याबमा जाने यताउता जाने किसिमको त्यस्तो क्रियाकलाप कुनै पनि किसिमले नेविसङ्घको तर्फबाट भएको छैन।
होइन। हामीले त कम्तीमा विद्यार्थीका समस्या सम्बोधन गर्ने, क्लासमा चाहिँ रेगुलर क्लास भएको छ कि भएको छैन त्यो कुरालाई चाहिँ सधैँ चाहिँ अनुगमन गर्ने, अनि प्र्याक्टिकल इक्जामदेखि लिएर रेगुलर क्लासहरू चाहिँ भएका छ कि छैनन् त्यो हेर्ने कुराहरू चाहिँ भइराखेकै छ। यसमा पनि विभिन्न अहिले नेविसङ्घको कमिटीहरू चाहिँ नहुँदाखेरि पनि विभिन्न साथीहरूले आफ्नो व्यक्तिगत किसिमले या सङ्गठनको जिम्मेवार कार्यकर्ताको किसिमले पनि सबैले चाहिँ साथ दिइरहेका छन्। तर विद्यार्थीहरूलाई चाहिँ पढाइमा नै बाधा आउने किसिमले या अरू किसिमले अस्ति पनि यही भर्नाकै सन्दर्भमा पनि भर्ना फी चाहिँ बढी लिएको थियो, त्यसमा पनि हामीले चाहिँ प्रशासनिक काम कारबाही चाहिँ बरु तालाबन्दी गरेर ठप्प गर्ने किसिमको चाहिँ त्यतिसम्म गरेका थियौँ। तर विद्यार्थीको दैनिकी पढाइ ल्याबदेखि लिएर ल्याब के अरे प्र्याक्टिकल इक्जामदेखि लिएर त्यो कुरामा चाहिँ हामीले कुनै किसिमको पनि बाधा निस्काएको थिएनौँ, किनभने विद्यार्थीले पढ्न पाउनुपर्छ, त्यसकै लागि चाहिँ हामी पनि यहीँ बसेका हौँ। विद्यार्थीहरूकै आवाजको लागि, विद्यार्थीकै समस्या समाधान गर्नको लागि बसेको हुनाले हामीले विद्यार्थीहरूको कुनै कुरामा पनि हस्तक्षेप गर्न हामी स्वीकार पनि गर्दैनौँ। त्यो कुरामा कुनै कम्प्रोमाइज पनि हुँदैन, न प्रशासनसँग न अरू कुनै क्षेत्रसँग। विद्यार्थीहरूको लागि, विद्यार्थीहरूको हकहितको लागि बस्ने भएको हुनाले यसमा हाम्रो सङ्गठनको पनि कुनै त्यस्तो किसिमको चाहिँ हस्तक्षेप छैन।
अब अन्तिममा पदमजी, कलेज अस्तव्यस्त छ त्यो तपाईँ पनि मान्नुहुन्छ, फोहोर छ त्यो तपाईँ पनि मान्नुहुन्छ। अब यो समस्या समाधानको निमित्त एउटा विद्यार्थी नेताको हैसियतले तपाईँले के गर्नुहुन्छ वा तपाईँको सङ्गठनले कसरी पहल गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
मेन कुरो मैले सुरुमा नै भने, हामीले चाहिँ एकचोटि दुईचोटि चाहिँ सरसफाइ अभियानदेखि लिएर विभिन्न प्रतिबद्धताहरू चाहिँ गर्ने किसिमको चाहिँ कार्यक्रमहरू अर्गनाइज गर्छौँ होला, अझै पनि गर्छौँ। तर मेन कुरो समस्या भनेको यो आम विद्यार्थी साथीहरूबाट नै यो कुराहरू समाधान गर्नुपर्ने हुन्छ, किनभने उहाँहरूले आउनुहुन्छ एउटा कागजको टुक्रादेखि लिएर यहाँ चाहिँ चक्लेटदेखि लिएर सबै कुराहरू त्यहीबाट नै फोहोर चाहिँ आउने हो। अब जस्तो इन्भाइरोमेन्टको क्लासको चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यस कुरालाई चाहिँ अलि बेला बेलामा चाहिँ गरिराख्नुहुन्छ, त्यो व्यापक गर्नु पर्यो। सबैले चाहिँ आफआफ्नो क्षेत्रबाट सकभर फोहोर चाहिँ नगरौँ भन्ने किसिमको चाहिँ मनमा लिएर कलेजभित्र, कलेज हाताभित्र छिर्दाखेरि कहाँ डस्टबिन छ कहाँ राख्ने त्यो किसिमको चाहिँ गर्नु पर्यो। हामीहरूले पनि यदि कुनै गर्न लागेको छ भने त्यस्तो किसिम फोहोर सोहोर यताउता राख्ने काम गरिरहेको छ भने हामीले पनि यहाँ होइन यसरी चाहिँ डस्टबिनमा राखौँ भन्ने किसिमको चाहिँ कुराहरू गरेर चाहिँ समाधान गर्नुपर्छ। दोस्रो कुरा प्रशासनले पनि दैनिक अनुगमन गर्ने, सीसीटीभी क्यामेराहरू छन्, सबै कुराहरू छन्, डस्टबिनको व्यवस्था गरिदिने, शौचालयको व्यवस्था गरिदिने, अनि शौचालयमा पानीको व्यवस्था गरिदिने लगायतका कुराहरू टेक्निकल कुरादेखि लिएर हामीहरूले गर्ने कुरा त सङ्गठनको तर्फबाट हामीहरूले त जुनसुकै समयमा पनि रेडी छौँ।
विद्यार्थी नेताहरूसँगै कुराकानी गर्ने क्रममा अहिले मसँग अनेरा सोभ्यूका नेता हुनुहुन्छ कृष्णबहादुर शाही। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तै तपाईँको त्रीचन्द्र कलेज प्रवेश गर्ने बित्तिकै एकदमै अस्तव्यस्त र फोहोर देखियो। तपाईँ विद्यार्थी नेता के गर्दै हुनुहुन्छ तपाईँहरूले आफ्नो कलेजको व्यवस्थापनको लागि? विद्यार्थीको हकहितको लागि लड्छौँ भन्नुहुन्छ, तर तपाईँको कलेज नै सफा छैन।
हामीले बारम्बार यो कुरामा हामी सधैँभरि के भन्छौँ भने, हामीले एउटा कुरा के छ भने यसको चाहिँ व्यवस्थापन गर्नको लागि हामी विद्यार्थी सङ्गठन जिम्मेवार भएर जिम्मेवारी निकाय भनेको यहाँको प्रशासनलाई हो। हामीले यही कुरामा गरेर हामीले बारम्बार 12 बुँदे, 20 बुँदे, 22 बुँदे ज्ञापन पत्र कलेज प्रशासनलाई बुझाउँदै हामीले एउटा कुरा अहिले पनि हामीलाई पनि भन्न लाज मर्छ, हामीलाई पनि हेर्न एउटा कुरा लाज मर्छ र हामीले भन्छौँ एउटा तपाईँहरूको कलेजले एउटा हामीले टोयलेट सफा गर्नुपर्छ भन्ने मुद्दा हामीले 20 वर्ष उठाउनु र तपाईँले 20 वर्ष सुन्दासम्म पनि तपाईँको कलेज प्रशासन कहाँ छ र हामी विद्यार्थी सङ्गठन कहाँ छौँ भन्ने बिचको डिबेट हो। र यसभित्र म के भन्न चाहन्छु भने हामी सधैँभरि सजग छौँ। हामीले विभिन्न कार्यक्रम, विभिन्न आन्दोलन, विभिन्न मोर्चा मार्फत हामीले कलेजलाई बारम्बार अघि अनेरा सोभिउले चाहिँ सरसफाइ गरिराखेको छ। तर यहाँभित्र रहेर 20औँजना चाहिँ प्रशासकहरू यहाँभित्र भनौँ न कर्मचारीहरू राखिएको छ प्रशासकले सरसफाइ गर्ने भनेर उनीहरू कुन ठाउँमा छ उहाँहरूले हेर्नु हुँदैन। हामीले बारम्बार झकझक्याइरहँदा अनेरा सबैले गर्दा हुन्छ हामी गर्छौँ भनेर सबै आश्वासन दिनुहुन्छ, तर हामीले त्यो प्रकारको चाहिँ रिजल्ट पाएका छैनौँ र हामीले अब त्यसको लागि सशक्त ढङ्गले अगाडि बढ्नेछौँ र त्यही कुरा हामीले बारम्बार भन्न नपरोस्। 20 वर्षसम्म त्यही टोयलेट सफाको कुरा होइन। अब हाम्रो मुभमेन्ट र आन्दोलन भनेको, कसरी अगाडि बढ्नुपर्छ भने अब हामी विकास र रचनात्मक ढङ्गले अगाडि बढाएर कलेजलाई चाहिँ एउटा शैक्षिक रूपमा गुणस्तर कायम गर्ने सवालमा हुन्छ। यही टोयलेट सफा गर्नुपर्छ भन्ने आन्दोलन र भोलिका दिनमा उठाउन नपरोस् भनेर कलेज
पटक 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 ज्ञापन पत्र बुझाउने कुरा गर्नुभयो, रचनात्मक कुरा गर्नुभयो, आन्दोलन गर्नुभयो। तपाईँको सङ्गठन अनेरा सोभियुको अहिले यहाँ विद्यार्थी कतिजना हुनुहुन्छ? करिब तपाईँको सङ्गठनमा कतिजना जति हुनुहुन्छ होला?
हाम्रो सङ्गठनमा धेरैजना साथीहरू चाहिँ अनगिन्ती रूपमा चाहिँ लाग्नुभएको छ, अहोरात खट्नुभएको छ। धेरैभन्दा धेरै सङ्गठित साथीहरू हुनुहुन्छ। हामीसँग सङ्ख्यात्मक ढङ्गले भन्दाखेरि मान्छेले विश्वास पनि गर्दैन होला। हाम्रो अनेरा सोभियु र अनेरा सोभियु क्रान्तिकारी चाहिँ यहाँ मिलेर एकीकरण भइसकेपछि हाम्रो साथीहरूको एकीकरण गर्दा नेतै नेता साथीहरू पनि हाम्रो सङ्गठनमा 250 क्रस छ। धेरै ज्यान साथीहरू, काम गर्ने साथीहरू, उहाँ
अरू साधारण सदस्यहरू पनि हुनुहुन्छ।
साधारण सदस्य त कुरै छोडौँ, धेरै नै छ। हाम्रो जिम्मेवार भएर दुइटै सङ्गठन एकता गर्दाखेरि, अखिल र अखिल क्रान्तिकारीको एकता गर्दाखेरि हाम्रो 250 क्रस चाहिँ साथीहरू धेरै हुनुहुन्छ, सङ्गठित नै साथीहरू।
जस्तै यति ठुलो सङ्गठन छ, यसको आफ्नै क्रान्तिको तपाईँहरूको गौरवमय इतिहास छ र क्रान्तिको धेरै कुराहरू पनि गर्नुहुन्छ। तपाईँहरूको यति ठुलो सङ्गठनलाई त्यही म्यान पावरलाई युज गरेर कलेज सफाइ मात्रै गरेर एउटा उदाहरण पेस गर्न सक्नुहुन्न?
हामीले हाम्रो ठाउँमा नोटेसन ढङ्गले हुने कलेज सरसफाइका अभियान हामीले बारम्बार गरिराखेका छौँ। हामीले नगरेको भन्ने होइन, हामीले बारम्बार हामीले यो डस्टबिनहरू राख्नेदेखि लिएर हामीले यी सबै प्रत्येक ठाउँमा अहिले हामीले जुन राखिराखेका छौँ, हरेक डिपार्टमेन्टदेखि बाहिरसम्म पनि छन् डस्टबिनहरू। यी हामीले नै व्यवस्था गरेर हामीले हुनुपर्छ भनेर व्यवस्था गरेर हाम्रो सङ्गठनकै चाहिँ पहल कदमीमा यी सबैहरू राखिएको छ।
अहिले एकछिन पहिला नेवी सङ्घले पनि त्यही दाबी गर्यो, हामीले डस्टबिन राख्यौँ। अनेरा सोभियुले तपाईँले भन्नुहुन्छ हामीले डस्टबिन राख्यौँ, मैले अर्को कुनै विद्यार्थी नेतालाई सोद्धाखेरि हामीले डस्टबिन राख्यौँ भन्यौँ, तर त्यो डस्टबिनको युज भएको छैन, कक्षा कोठा फोहोर छ, जालो लागेको छ। तपाईँहरूको यति ठुलो सङ्गठन, यति धेरै पावरहरू छ, तपाईँहरूले कति क्रान्ति र परिवर्तन गर्ने कुरा गर्नुहुन्छ? आफ्नै कलेजलाई एउटा सफा गरेरै परिवर्तन गर्नुहोस् न त। आफै कुचो उठाउन सकिन्छ सकिँदैन? मलाई त्यो जवाब दिनुहोस्।
यो कुरामा मैले बारम्बार बोलिराखेको छु। कसैले चाहिँ के भन्छ भन्दा राजनीतिक रूपमा न्यूनतम इमान्दारिता र नैतिकता नदेखाएर जुन कुरा अफवाह र गलत चाहिँ भ्रम फैलाइन्छ भने त्यो राजनीतिको रूपमा राजनीति मात्र हो एउटा, त्यसले कहीँ हामी कहीँ पुग्दैनौँ। हामी विकास, समृद्धि र कलेज बनाउने सवालमा र विद्यार्थीको गुणस्तर निर्माण गरेर हामीले शैक्षिक जीवनमा शैक्षिक विद्यार्थीको शैक्षिक भविष्यमाथि चाहिँ उहाँहरूलाई अगाडि बढाएर सम्पूर्ण रूपमा चाहिँ हामीले हाम्रा विद्यार्थीहरू अब्बल बनाउने, हाम्रो वातावरण चाहिँ शैक्षिक वातावरणलाई अब्बल बनाउने र यहाँभित्र रहेका विभिन्न प्रकारका भनौँ न वातावरणीय वातावरणलाई पनि अब्बल बनाउनको पक्षमा हामीले वातावरणीय विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले विभिन्न प्रकारको क्लबहरू खोलेर विभिन्न प्रकारको चेतना मार्फत साथीहरूलाई पनि लगाइराखेका छौँ। त्यसपछि लिएर हामीले यहाँको प्रशासकलाई पनि बारम्बार झकझकिराखेका छौँ। हाम्रो सङ्गठनले बारम्बार चाहिँ हामीले कलेजलाई चाहिँ सरसफाइ राख्नुपर्छ, कलेजलाई चाहिँ हामीले एकदम सुदृढ गर्नुपर्छ भने
कृष्णजी, मेरो प्रश्न, विद्यार्थी नेताले आफै झाडु उठाएर चाहिँ उदाहरण प्रस्तुत गर्न सक्छ सक्दैन? मेरो सामान्य प्रश्न।
सक्छ। यो हामीले नगरेको होइन। हामीले 20औं पटक त्रिचन्द्र कलेजमा बस्दाखेरि हामीले 20औं पटक यो कार्य गरेको छ। हामी अन्य सबैका नेताहरू तपाईँहरूले पनि कुनै दिन हामी त्यस्तो रहेछ भने हामी जानकारी पनि गराउँला। र हामीले हिजोका दिनमा 20औं दिन हामीले यहाँ झाडु लगाएका छौँ। यो प्रत्येक दिन नलगाउनु चाहिँ हुँदैन। हामीले भनेको साङ्केतिक हो। यहाँ प्रशासकहरू छ, हामीले यहाँ बारम्बार झकझिकाइरहेका छौँ। यहाँ भएका टिचरहरूलाई पनि गरेर हामीले न्यूनतम साथीहरूले विभिन्न भ्रम र अफवाह जति चाहिँ फैलाए पनि एउटा राजनीतिक रूपमा हामी अझै पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, साथीहरू विकास हामीले गर्ने कुरा हो। हामीले यहाँको विकास भनेको राष्ट्र निर्माण गर्ने भन्ने कुरामा नलागौँ। हामी यहाँको विकास भनेको यहाँको शैक्षिक क्षेत्रको विकास हो। यहाँको आमूल परिवर्तन गर्ने सवालमा यहाँभित्र रहेका शैक्षिक गुणस्तर कायम गर्ने कुरा होला। यहाँभित्र रहेको शैक्षिक चाहिँ अराजकतालाई, भ्रष्टाचारलाई न्यूनीकरण गर्न हामीले आवाज उठाउने कुरा होला। विद्यार्थीको फी बढ्दाखेरि मात्र हामीले अस्ति भर्खरै आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनबाट हामीले सशक्त ढङ्गले हामीले विभिन्न प्रकारका आन्दोलन मार्फत हामीले विद्यार्थीको फीलाई जुन क्याम्पस प्रशासनले 120% बढाएको थियो त्यसलाई हामीले पुरानै फीमा यथावत गरेर विद्यार्थी भर्ना प्रक्रियालाई हामीले सुचारू गऱ्यौँ। विद्यार्थीको पक्षमा अनेरा सोभियुले सधैँ बोल्छ र विद्यार्थी आन्दोलनको पक्षमा सिधै दृढ छ, सङ्कल्प छ। हामी विचलित हुँदैनौँ। केही कमी कमजोरी हामीबाट पनि भएका छन्, हामी अरूलाई पनि दोष दिँदैनौँ। हामी बस्दै गर्दाखेरि जुन प्रकारको दोषी छौँ त्यसको लागि हामी पनि अबका दिनमा यी कार्यकलापलाई अझ अझ सशक्त ढङ्गले अगाडि बढाउँदै
एउटा अझ गुनासो, विद्यार्थीको एउटा अझ गुनासो के छ भने हामी स्वतन्त्र रूपमा केही सङ्गठन बनाएर यस्ता सरसफाइहरू के क्रियाकलाप वा केही गर्न खोज्दाखेरि पनि त्यसमा पनि राजनीति आउँछ। यहाँ राजनीति एकदमै बढी भयो। विद्यार्थी वास्तवमा राजनीति चाहिन्छ, राजनीति नभएर केही पनि हुँदैन, तर राजनीतिले गर्दाखेरि विद्यार्थीहरूको पठन पाठनमै वा भनौँ न यहाँको माहौल नै राजनीतिले बिगारेको छ भनेर पनि विद्यार्थीहरूको गुनासो छ। त्यसमा तपाईँको भनाइ के छ? किन तपाईँहरूले यति धेरै राजनीति गर्नुभएको? के त्यति धेरै राजनीति एउटा शैक्षिक संस्थामा आवश्यक छ?
आवश्यकता छ या छैन भन्ने कुरा भन्दा पनि हामीले हरेक कुरामा राजनीति गर्न खोजेका छैनौँ। हामीले विद्यार्थीको समस्या र विद्यार्थीको आवश्यकतामा हामीले विद्यार्थीहरूलाई सहयोग गरेका छौँ। त्यसलाई नै राजनीति होइन, हामीले राजनीति भनेको समाजसेवा हो, हामीले समाजसेवा गरेका छौँ र त्यसमा हामीले विद्यार्थीको चाहिँ पढाइ नै ह्याम्पर हुने गरी अनेरा सोबिउले कुनै पनि गतिविधि गरेको छैन र त्यो कुनै विद्यार्थी भनाउँदा सङ्गठनहरूले गरेका होलान्, त्यो म विद्यार्थीलाई नेगेटिभ इम्प्याक्ट सबै सङ्गठनप्रति परेको होला। अनेरा सोबिउले त्यस्तो गतिविधि गरेको छैन, हर्तक गरेको छैन। त्यस्ता प्रकारका गतिविधि गर्नेलाई अनेरा सोबिउले रोक्न सधैँभरि तत्पर छ र म के भन्न चाहन्छु भने त्यसको लागि हामी अब त्यो पक्षमा पनि हामीले हेर्छौँ, ध्यान दिन्छौँ। हिजोका दिनमा हाम्रो केही पुगेको थिएन, अब तपाईँहरूले पनि यहाँनिर हामीलाई केही सजग गराउनु भयो। अब हामी अबका दिनमा कलेजमा कलेज प्रशासनले गर्नुपर्ने गतिविधि, विद्यार्थी सङ्गठनले गर्नुपर्ने गतिविधि र विद्यार्थीहरू पनि स्वयं अरूलाई दोष दिएर होइन, विद्यार्थी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ पनि सबैभन्दा ठुलो जिम्मेवार पक्ष हो। त्यसको लागि तपाईँहरूले आफै पनि तपाईँहरूले सक्रिय सहभागिता र तपाईँहरू आफै पनि त्यसको लागि चाहिँ चेतनामूलक ढङ्गले अगाडि बढेर रचनात्मक चाहिँ सहयोग गर्न अनेरा सोबिउलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, विद्यार्थी साथीहरूलाई पनि।
विद्यार्थी नेताहरूसँगको कुराकानी पश्चात अहिले हामी क्याम्पस प्रशासनसँग कुराकानी गर्ने क्रममा छौँ र अहिले मसँग सहायक क्याम्पस प्रमुख नरप्रसाद कोइराला हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तै त्रीचन्द्र कलेज भनेको नेपालकै सबैभन्दा पुरानो कलेज हो, तर यो कलेजमा पुग्दाखेरि सबै अस्तव्यस्त देखियो। कक्षा कोठाहरू फोहोर छन्, प्रवेश गरेसँगै फोहोर त्यस्तै छ, विद्यार्थीहरूले पनि थुप्रै समस्याहरू राखेका छन्। किन यस्तो अवस्था आएको?
अब हेर्नुहोस्, यसमा के छ भनेदेखि नि विद्यार्थी सङ्ख्या हामी कहाँ चाहिँ नि एकदमै धेरै छ। भौतिक संरचनाको तुलनामा विद्यार्थीको सङ्ख्या हामी कहाँ चाहिँ झन्डै झन्डै 12-13 हजारको हाराहारीमा हुन्छ। 3 सिफ्टमा चल्छ, मर्निङ सिफ्ट, डे सिफ्ट र इभिनिङ सिफ्ट गरेर। र त्यो अनुसारको चाहिँ कर्मचारीहरू पनि अभाव छ हामी कहाँ। विद्यार्थी एकदमै बढी, कर्मचारीको सङ्ख्या अभाव, स्विपरहरूको सङ्ख्या पनि अलिक कमै छ होइन। अब यो सबै घन्टाघर साइडतिर, यता साइन्स बिल्डिङ, ट्युटोरियल बिल्डिङ, यो चाहिँ प्रशासनिक बिल्डिङ, सबैतिर सरसफाइको काम गर्नुको लागि जम्मा 6 जना स्विपरहरू हुनुहुन्छ। उहाँहरू पनि कोही कहिले बिदामा बस्दिने, अलिकति चाहिँ त्यस्तो देखिएको छ, लापरवाही भएको छ। अब अझ यसलाई राम्रो गर्ने प्रयत्न गर्छौँ अब हामी।
जस्तै तपाईँले भन्नु 6 जना, तर मैले घुमेको अधिकांश क्षेत्रमा मलाई लाग्छ त्यहाँ वर्षौँदेखि कहिले पनि त्यहाँ झाडु देखेको छैन त्यहाँको भुइँले। तपाईँको यही बिल्डिङको पनि प्रवेशद्वारमै त्यो वर्षौँदेखि झाडु नलगाएको त्यत्तिकै देखिन्छ दृश्य। त्यो कस्तो प्रशासनले काम लगाउन नसकेर हो वा प्रशासनलाई काम नटेरेर हो?
होइन, प्रशासनले काम लगाउन नसकेर होइन, काम लगाउँदा लगाउँदै पनि अभाव भएर, कर्मचारीहरूको अभावले गर्दा हामी प्रत्येक वर्ष दसैँ सुरु हुनुभन्दा अगाडि चाहिँ नि यो त्रीचन्द्र कलेजको सबै प्राङ्गणमा वरिपरि यताउता घन्टाघर साइडमा सबै सरसफाइ गरेर लगाउँछौँ। झारपात उखेल्न लगाउने, सरसफाइ गर्ने सबै काम चाहिँ नियमित रूपमा हुन्छ। र विद्यार्थी सङ्ख्या एकदमै बढी र अनि यो सेन्टरमा, काठमाडौँको सेन्टरमै भएको कारणले गर्दाखेरि कहिलेकाहीँ प्राइभेट भेहिकल्सहरू पनि ल्याएर यहाँ राखिदिने, यस घुम्न आएका मान्छेहरू पनि आएर यसो छिर्ने, रानी पोखरी हेर्नतिर अथवा यहाँको चाहिने घन्टाघर हेर्न आउने, यी विविध कारणले गर्दाखेरि अलिक व्यवस्थित गराउन सकिएको छैन। त्यसको लागि हामीले चाहिने त्रिभुवन विश्वविद्यालय किर्तिपुरसँग पनि चाहिने हामीले कर्मचारीको सङ्ख्या माग गरिरहेका छौँ, स्विपरहरूको सङ्ख्या पनि माग गरिरहेका छौँ। र भौतिक संरचनाहरू चाहिने एकदमै कम छ हामी कहाँ विद्यार्थीको सङ्ख्याको अनुपातमा। त्यस कारणले पनि अलिकति त्यस्तो देखिएको हो। अब यसलाई राम्रो गर्ने प्रयत्न गर्छौँ हामी।
विद्यार्थीहरूले अर्को राखेको गुनासो भनेको लाइब्रेरीमा किताब पाउँदैन, पुरानी किताबहरू मात्रै छन्। अब एक त देशको पुरानो कलेज, धेरै विद्वानहरू उत्पादन गरेको कलेज र अहिले आएर धेरैजना चाहिँ यहाँ आफ्नो भविष्यको आशा लिएर आउँछन्, तर यस्तो लापरवाही हुँदाखेरि यसले भविष्यमा विद्यार्थीको भविष्यमा कस्तो प्रभाव पार्ला, त्यसलाई प्रशासनले किन नध्यान दिएको?
अब हेर्नु, यसमा के छ भनेदेखि नि हामी कहाँ चाहिने पुस्तकालय नभएको होइन। अब यहाँ छेउमै चाहिँ प्रशासनिक बिल्डिङमा ठुलो पुस्तकालय छ, साइन्सतिर प्रत्येक विभागमा पनि पुस्तकालयहरू छ। त्यति हुँदाहुँदै पनि विद्यार्थी सङ्ख्या धेरै हुनुको कारणले गर्दाखेरि जति पुस्तकहरू राख्दा पनि त्यो पर्याप्त नहुन गएको हो। क्याम्पस प्रशासनले चाहिने लाइब्रेरीहरू चाहिने अलि अपडेट गराउने, नयाँ पुस्तकहरू पत्रपत्रिकाहरू चाहिने राख्ने, ल्याबोरेटरीहरू चाहिने राम्रो किसिमले अलि अझै अपडेट गरेर लैजाने भन्ने सोच हो। तर साधन स्रोतको अभाव छ। हामीले चाहिने एक महिना अगाडि क्याम्पस व्यवस्थापन समितिले शुल्क वृद्धि गर्ने विद्यार्थीहरूको पुस्तकालय सुधार गर्नको लागि, ल्याबोरेटरीहरू सुधार गर्नको लागि र केही भौतिक संरचना निर्माण गर्नको लागि भनेर गरिएको थियो।
त्यसमा विद्यार्थीहरूले त्यसलाई चाहिँ नि असहमति जाहेर गरे हुनाले सबै विद्यार्थी सङ्गठनहरूले वृद्धि शुल्क फिर्ता लिने भनेको हुनाले अहिले फिर्ता लिएर हामी पुरानै शुल्कबाट अध्यापन कार्य गराइरहेका छौँ। जबकि त्रिचन्द्र कलेजमा 6500 बीएससी पढ्ने एउटा विद्यार्थीले तिर्नु भएको छ र अहिले चाहिँ नि इन्सुरेन्स, हेल्थ इन्सुरेन्समा चाहिँ 500 गर्दाखेरि झन्डै 7000को हाराहारीमा एउटा बीएससी पढ्ने विद्यार्थीले तिर्छ। जबकि त्यसको चाहिँ 50%भन्दा बढी हामीले ट्युमै बुझाउनुपर्छ ट्युसन फीहरू भने अब यसको तुलनामा तपाईँ अस्कल हेर्नुभयो, पाटन संयुक्त क्याम्पस हेर्नुभयो, इभन चाहिँ पृथ्वीनारायण क्याम्पस हेर्नुभयो, भरतपुरको चाहिँ नि वीरेन्द्र बहुमुखी क्याम्पस हेर्नुभयो भने उनीहरू 25,000 लिन्छ फिस, हामी चाहिँ 7,000मा, 5.5, 6,500मा पढाइरहेको छौँ। 500 चाहिँ नि हेल्थ इन्सुरेन्स भनेर बढाएको छ, त्यो जोड्दाखेरि बाहिर ब्यानरहरूमा पनि हेर्न सक्नुहुन्छ 7,000मा बीएससीको विद्यार्थी पढाइरहेको छौँ हामीले, 6,500मा चाहिँ नि बीएको विद्यार्थी पढाइरहेको छौँ भने अब हामीले चाहिँ नि आवश्यकता अनुसारका पुस्तकहरू जस्तो कम्प्युटर ल्याबहरू बनाउनको लागि र साइन्सतिर ल्याबोरेटरी बनाउनको लागि, त्यसलाई अप टु डेट गर्दै लैजानको लागि, सरसफाइ गर्नको लागि, स्टाफहरू चाहिँ बढी राख्नको लागि त हामीसँग रिसोर्सेसको अभाव छ होइन। त्यो ल्याक अफ रिसोर्सेसको कारणले गर्दाखेरि नै हामीले सोचे जस्तो र तपाईँहरूले चाहिँ नि देख्न चाहे जस्तो हुन नसकेको अवस्था थियो।
अब अन्तिममा सरलाई एउटा प्रश्न, जस्तै धेरै विद्यार्थी सङ्ख्या छ भन्नुभयो, स्रोत र साधनको अभाव छ। अब धेरै विद्यार्थीले ल्याएर सस्तो ल्याएर तर स्रोत र साधन बिना त उचित शिक्षा दिन सकिँदैन भने कता कता यो विद्यार्थीको भविष्यसँग एउटा खेलेको जस्तो मात्रै भएन?
त्यसो होइन, यो के हो भनेदेखि नि तपाईँहरूले सोचे जस्तो पनि होइन। यो नेपाल सरकारको सबैभन्दा पुरानो कलेज हो। राजधानीको मुटुमा चाहिँ अवस्थित त्रिचन्द्र बहुमुखी कलेजमा पढ्न चाहने नेपालीहरूलाई र कतिपय विदेशी विद्यार्थीहरूलाई पनि त्रिचन्द्र बहुमुखी क्याम्पसले स्वागत गर्नै पर्छ, किनभने नेपाल सरकारको लगानीमा सञ्चालित कलेज हो यो, कुनै प्राइभेट कलेज होइन। त्यसले गर्दाखेरि मेचीदेखि महाकालीसम्मको कुनै पनि विद्यार्थीले यहाँ एडमिसन गर्न आह्वान पत्र अथवा दरखास्त खुलेको बेलामा आएर दरखास्त दियो, पढ्न पाऊँ भन्यो र इन्ट्रान्स पास गरेर आयो भनेदेखि त्यो विद्यार्थीलाई हामीले एडमिसन लिनै पर्ने हुन्छ, लिन्न भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि लिन्न भन्नै मिलेन, किनभने यो यहाँ चाहिँ खास गरेर मेची महाकालीदेखिका सर्वसाधारणका छोराछोरी भाइबहिनीहरू पढ्ने कलेज हो, सरकारी कलेज। त्यस कारणले पनि एक त शुल्क अत्यन्त न्यून छ र त्यसलाई हामीले वृद्धि गर्न विगत 12 वर्षदेखि शुल्क वृद्धि गरिएको छैन। त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालयले हामीलाई चाहिँ प्रत्येक वर्ष 10% चाहिँ नि शुल्क वृद्धि गर्नुपर्छ, गर्न सक्नुहुनेछ तपाईँहरूले भनेर सबै कलेजहरूलाई परिपत्र गरेको हुन्छ। तैपनि हामी कहाँ विद्यार्थीहरूको राजनीतिक दबदबाका कारण र विविध कारणले हामी शुल्क वृद्धि गर्न सकिरहेका छैनौँ। एक त सोभि इलेक्सन पनि हुन सकेन विगतमा, त्यस कारणले पनि विद्यार्थी धेरै सङ्गठनहरूको बिचमा चाहिने डिल गर्दा एउटै सङ्गठनमा 4-5वटा ग्रुपहरू हुने र उनीहरूसँग डिल गर्दाखेरि एउटा ग्रुप मिल्यो अर्को ग्रुप नमिल्ने, एउटा सङ्गठन मिल्यो अर्को सङ्गठन नमिल्ने, विविध कारणले शुल्क वृद्धि गर्न सकिएन। जसको कारणले पुस्तकालयलाई सुधार गर्न पनि सकिएको छैन। कतिपय पुस्तकहरू चाहिने विद्यार्थीहरूले लिन्छन्, एडमिसन गर्छन्, उनीहरू 4 वर्ष पछि चाहिँ फोर्थ इयरमा आएर फिर्ता गर्न आउँछन्, कतिपय बिचमा छोडिदिन्छन् र त्यसरी अलि व्यवस्थित हुन सकिराखेको छैन। र ल्याबोरेटरीमा पनि कति सामानहरू टुटफुट भइराखेको हुन्छ प्रत्येक वर्ष, त्यो सामानहरू हामीले फेरि रिप्लेस गर्नुपर्ने हुन्थ्यो, रिसोर्सेसको अभावले त्यो रिप्लेस गर्न सकिराखेका छैनौँ हामीले। त्यसले गर्दाखेरि हामीले विद्यार्थी घटाउन चाहेर घट्ने कुरा हुँदैन, बरु हामीले सकेसम्म रिसोर्सेसहरू जोडेर त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालयसँग हामीले आह्वान पनि गरेका छौँ, माग पनि गरेका छौँ, हामीलाई यो भौतिक संरचना बिल्डअप गर्नको लागि सहयोग गरिदिनुहोस् भन्ने कुरा हामीले पटक पटक अनुरोध गर्ने गरेका छौँ र त्यसरी पनि चाहिँ हामी अझ यसलाई सुधार गर्ने प्रयत्न गर्छौँ।
कयौँ विद्वानहरू जन्माएर गौरवमय इतिहास बोकेको त्रिचन्द्र कलेजमा अहिले पनि हजारौँ विद्यार्थीहरूको उज्जवल भविष्यको सपना जोडिएको छ। त्यसैले यसलाई व्यवस्थित बनाउनको लागि कलेज प्रशासन, यहाँ राजनीति गर्ने विद्यार्थी नेता र स्वयं विद्यार्थी पनि मिलेर जान जरुरी देखिन्छ। हस्त आजलाई इस्यु अफ the day यति नै। क्यामेरामा गोपाल पङ्गेनीको साथमा म प्रशान्त ठाकुरलाई पनि बिदा दिनुहोस्। नमस्कार।